नमस्कार सम्पूर्णमा 2082 साल माघ 7 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 10 हेभीवेट भिडन्त 165 पदमा 3484 उम्मेद्वार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभाका लागि मंगलबार 165 निर्वाचन क्षेत्रमा उल्लासमय वातावरणमा दलहरूले उम्मेदवारी मनोनयन गरे। झापा 5मा सामान्य धकेला धकेला बाहेक अन्य निर्वाचन क्षेत्रको माहौल शान्त रह्यो। वृद्धलाई विश्राम शीर्षकमा जानकी पाठकले काठमाडौँबाट समाचार लेखेकी छन्। डडेलधुराबाट निरन्तर 7 पटक चुनाव जितेका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले मंगलबार महाराजगञ्ज स्थित निवासमै दिन बिताए। 2048 यता कुनै पनि निर्वाचन उनले हारेका थिएनन्। 5 पटक प्रधानमन्त्री बनेका देउवा अन्तिम पटक चुनाव लडेर संसदीय यात्रा बिट मार्ने मनस्थितिमा थिए, तर यति बेला विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आइदियो। नवनिर्वाचित सभापति गगनकुमार थापा उनलाई चुनावी मैदानमा देख्न चाहँदैनथे। दर्जन बढीले दल बदलेर दिए उम्मेदवारी शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाटै समाचार लेखेका छन्। राजनीतिमा आस्था, विचार र सिद्धान्तको कुरा हुन्छ भन्ने विषयलाई टिकट वितरणको प्रवृत्तिले खण्डित गरिदिएको छ। काङ्ग्रेसबाट कम्युनिस्ट र कम्युनिस्टबाट काङ्ग्रेस हुन टिकट पाएपछि सोच्नै नपर्ने उदाहरण उम्मेदवारी दर्तामा प्रशस्तै देखिएका छन्। प्रत्यक्षमा पत्याइएनन् महिला शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाटै समाचार लेखेका छन्। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष तर्फबाट निर्वाचित हुने 165 पदका लागि 3428 जनाको उम्मेदवारी परेको छ, जसमा पुरुषको संख्या 3037 जना र महिलाको संख्या 391 रहेको छ। मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। व्यक्तिगत भिसामा 105 मेन पावरले पठाउने 10 देश शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी पुसमा धेरै कामदार पठाउनेमा एसओएस पहिलो, गल्फ दोस्रो र आइएमआर तेस्रो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। मनोनयन दर्तापछि प्रधानमन्त्री उत्साहित शीर्षकमा समाचार प्रकाशित भएको छ। रविको मुद्दा संशोधन गर्ने निर्णय विरुद्धको रिटमा सर्वोच्चको कारण देखाउ आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्घाखाँचीमा मतदातामा छैन उत्साह शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। भूकम्पको जोखिम र साझा संकल्प शीर्षकमा विश्वनाथ खरेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी भू राजनीतिक यथार्थवाद र मादुरो शीर्षकमा एस प्रसन्न राजले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। चुनावले जगाएको भरोसा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंगलबार मनोनयन दर्तासँगै देशभर राजनीतिक चहलपहल बढेको छ। लामो समयदेखि चुनाव होला कि नहोला भन्ने अन्यलबीच उम्मेदवारी दर्ताको रौनकले नयाँ आशा, उत्साह र विश्वासको सञ्चार गरेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सल्यानमा 16 जनाको उम्मेदवारी दर्ता, 3 प्रमुख दलबीच कडा प्रतिस्पर्धाको अनुमान शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। रौतहटमा चुनावी सरगर्मी, पूर्व प्रधानमन्त्री नेपाल र प्रभु शाहसहित हेभीवेट उम्मेद्वारहरूको मनोनयन दर्ता शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको अर्को पृष्ठमा लागौं। ललितपुरका 3 निर्वाचन क्षेत्रबाट 16 दलसहित 74 जनाको मनोनयन दर्ता शीर्षकमा दीपक प्रसाद घिमिरेले ललितपुरबाट समाचार लेखेका छन्। निर्वाचन प्रयोजनका लागि 61वटा गाडी उपहार शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। फागुन 1 मा 5वटा फिल्म रिलिज हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एन्फा निर्वाचन स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। चुनावी प्रतिस्पर्धामा व्यवसायी शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। 28 खर्ब नाग्यो नेपालको सार्वजनिक ऋण शीर्षकमा समाचार प्रकाशित भएको छ। एनएमई भिसाले ल्यायो 2 नयाँ भिसा प्लेटिनम डेबिट कार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। एन बैंक एपमा यात्रा बुकिङ सुविधा सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। मंगलबार नेप्से परिसूचक 42 अङ्कले बढ्यो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हवस् त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।